25 मार्क्सको लागि के के पढ्नुपर्छ, के के कुराहरूको इन्भल्भमेन्ट छ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ है त। सो फर्स्टमा हामीले लेख्नुपर्छ जब एप्लिकेसन लेटर है, पहिलो। सेकेन्ड छ एसे राइटिङ। यो एसे राइटिङ एउटा फिक्स क्वेसन हो, 10 मार्क्समा सोध्छ है। मैले अलमोस्ट तपाईँहरूलाई एसे राइटिङको बारेमा कुराकानी गरिसकेको छु। अर्को पर्सनल लेटर। पर्सनल लेटर भनेको मतलब चाहिँ साथीलाई चिठी लेख्ने, यो पनि मैले लेखिसकेको छु। अनि letter to editor, letter to editor भनेर पनि हामीले लेखिसकेको छौँ। र अफिसियल लेटर भनेको मतलब चाहिँ त्यही बिजनेस लेटरहरू, अफिसियल लेटर। त्यस पछाडि book review, book reviews and film review। यति छ। 10 मार्क्समा तपाईँहरूले अलमोस्ट 6-7वटा टपिकहरूलाई कभर गर्नुपर्ने हुन्छ, अलमोस्ट 6वटा टपिक है। Job application letter, essay writing। Essay writing एउटा फिक्स क्वेसन हो है। यो एसे राइटिङ सोध्छ, जहिले सोध्छ, तपाईँहरूको यो फाइनल एक्जाममा सोध्ने खालकै क्वेसन हो। यो जहिले सोधिरहेको हुन्छ, यसलाई मजाले प्रिपरेसन गर्नै पर्ने हुन्छ। यो एउटा फिक्स क्वेसन हो। अब 5 मार्क्सको लागि एकदम थोरै लिमिटेड कुराहरू मात्रै सोध्छ। प्याराग्राफ राइटिङ, प्याराग्राफ राइटिङ सोध्छ एउटा है। त्यस पछाडि अर्को न्युज पेपर र म्यागजिन, न्युज पेपर राइटिङ। यो न्युज पेपरलाई कहिलेकाहीँ तपाईँहरूको म्यागजिन पनि भनेर भनिदिन्छ, म्यागजिन। त्यस पछाडि अर्को भनेको आर्टिकल, आर्टिकल राइटिङ। ओके, ल यति कुरा सोध्छ। 5 मार्क्समा लिमिटेड कुराहरू मात्रै हुन्छ है, थोरै छ। 5 मार्क्सको लागि धेरै हामीले प्रिपेरेसन गरिरहनु परेन, तर 10 मार्क्सको लागि हामीले प्रिपरेसन अलिकति बढी ज्यादा गर्नुपर्ने हुन्छ 25 मार्क्सको लागि। सो यसमा हेरौँ हामीले job application letter। Job application letter भनेको चाहिँ कुनै पनि कम्पनीको प्रोफाइल बनाउने। कम्पनीमा चाहिँ तपाईँ एप्लाई गर्न जाँदै हुनुहुन्छ भने म यो पोस्टको लागि चाहिँ I'm eligible है, I have completed my bachelor level with यति जिपिए होइन, I have experience about this job होइन, मैले यति वर्षदेखि यति वर्षसम्म यो कम्पनीमा काम गरेको छु। You almost write all this informations regarding and submit along with this application. So job application letter। Job application letter भनेकै के हो भन्दाखेरि कुनै पनि कम्पनीमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, त्यो कम्पनीमा तपाईँलाई चाहिँ के चाहिन्छ भन्दाखेरि अब तपाईँ चाहिँ म यति वर्ष पुगेको मान्छे हो, मैले यहाँ तपाईँको एडभर्टिजमेन्ट देखेको थिएँ, म चाहिँ अप्लाई गर्दैछु भनेर भन्नुहुन्छ। सो त्यसलाई नै तपाईँले के भन्नुहुन्छ? Job application letter। एसे राइटिङमा मैले तपाईँहरूलाई एसे राइटिङको बारेमा 15वटा टपिकहरू प्रोभाइड गरिदिएको थिएँ। त्यसमा पनि म 10वटा टपिक चाहिँ तपाईँहरूलाई सर्ट आउट गरेर दिन्छु है भनेको थिएँ। त्यो 10वटा टपिक चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यो दिन्छु है भनेको थिएँ, म आज प्रोभाइड गरिदिन्छु। र अर्को personal letter, letter to editor, official letter। यो अफिसियल लेटर भनेको चाहिँ बिजनेस लेटरहरू है, बिजनेस लेटरहरू लेख्ने भनेर चाहिँ अफिसियल लेटरमा बुझ्नु पर्यो। अनि बुक रिभ्यू र फिल्म रिभ्यू, बुक रिभ्यू र फिल्म रिभ्यू कहिलेकाहीँ सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट छ। अब 25 मार्क्स कसरी सोध्छ भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एसे राइटिङ फिक्स क्वेसन हो। एसे राइटिङ फिक्स क्वेसन भइसके पछाडि 10 मार्क्स आइसक्यो। अब paragraph writing, news paper writing, magazine अथवा आर्टिकल्स राइटिङ मध्ये कुनै एउटा सोध्ने हो 5 मार्क्समा, 15 मार्क्स भयो। बाँकी रह्यो 10 मार्क्स भनेको job application letter, personal letter, letter to editor, official letter, book review र फिल्म रिभ्यू। यो 5वटा मध्ये कुनै एउटा सोध्छ, यो दुईटा मध्ये कुनै एउटा सोध्छ 15 मार्क्समा है। सो 15 मार्क्स यहाँबाट कभर हुन्छ। र 10 मार्क्समा एसे राइटिङ जहिले पनि तपाईँहरूको क्लास 12 को ओल्ड कोर्सको फाइनल एक्जाममा सोध्छ। क्लास 12 को ओल्ड कोर्सको फाइनल एक्जाममा 10 मार्क्सको एसे राइटिङ जहिले पनि सोध्छ। टपिक फरक हुन सक्छ तर 100% फिक्स सोध्छ। एसे एउटा एसे फिक्स सोध्छ, जब एप्लिकेसन लेटर अनि personal letter, letter to editor, official letter र बुक रिभ्यू अनि फिल्म रिभ्यू, यो 5वटा मध्ये कुनै एउटा सोध्न सक्छ र यो दुईटा मध्ये कुनै एउटा सोध्न सक्छ। भनेपछि यो 5वटा पढ्नु पर्यो, यो दुईटै पढ्नु पर्यो, ठिक छ। अब 7वटा पढिसकेपछि 15 मार्क्स आउँछ, ठिक छ। त्यो 7वटा क्वेसनलाई प्रिपेयर गरेपछि 15 मार्क्स हामीले यहाँबाट कभर गर्न सक्छौँ। हामीले अलमोस्ट जब एप्लिकेसन लेटरको बारेमा फर्मेट हेरिसकेको छौँ, यसको प्र्याक्टिसहरू गरिसकेको छौँ, एक्सर्साइजहरू गरिसकेको छौँ, पर्सनल लेटरको बारेमा हेरिसकेको छौँ, साथीलाई चिठी लेख्ने होइन, I got your letter yesterday, I am very happy, I am fine here, I hope you are doing well there होइन, यसरी हामीले सिकेको छौँ। जब एप्लिकेसन लेटर पनि तपाईँले के भन्नुभएको थियो, I saw your advertisement होइन, पब्लिस इन हिमालयन टाइम्स भनेर हेर्नु भएको थियो। अनि लेटर रिडर पनि तपाईँले through the column of estimated newspaper I would like to draw the attention to the concern authority format हेर्नु भएको थियो। सबैभन्दा सुरुमा सेन्डरको एड्रेस हुन्छ, डेट हुन्छ, रिसिभरको एड्रेस हुन्छ, त्यस पछाडि तपाईँको सब्जेक्ट हुन्छ, सब्जेक्ट भइसके पछाडि स्यालुटेसन हुन्छ, मतलब ग्रिटिङ्स हुन्छ, डियर सर स्ल्यास म्याडम हुन्छ, अनि त्यस पछाडि फर्मेटमा जानुहुन्छ, मेन बडीको बारेमा लेख्नुहुन्छ। सो अफिसियल लेटरमा पनि त्यही हो, सबैभन्दा सुरुमा सेन्डरको एड्रेस हुन्छ, डेट हुन्छ, सब त्यस पछाडि रिसिभरको एड्रेस हुन्छ, सब्जेक्ट हुन्छ, अनि त्यस पछाडि जे चाहिँ तपाईँको चाहिँ कुरा गर्दै हुनुहुन्छ त्यसलाई फर्मेट अनुसारले गर्नुहुन्छ। बुक रिभ्यू, फिल्म रिभ्यू मैले सिकाएको छैन, त्यो म सिकाउँछु। र अरू मैले सबै कुरा सिकाइसकेको छु यो पार्टमा। 10 मार्क्सको लागि मैले यो सबै कुराहरू सिकाइसकेको छु है। र प्याराग्राफ राइटिङको लागि मैले सिकाएको छैन प्याराग्राफ राइटिङ है, I will teach you. अब हामी हेरौँ एसे राइटिङको फर्मेट कस्तो प्रकृतिको हुन्छ त भनेर, ठिक छ। मैले अस्ति नै पनि कुराकानी गरेको थिएँ, म फेरि भन्दैछु एसे राइटिङ, किनभने अस्ति नै अब कतिजनाले बिर्सिसक्नुभयो, म फेरि तपाईँहरूलाई चाहिँ अलिकति भए पनि रिमेम्बर चाहिँ म गरिदिँदैछु है त, थोरै धेरै होइन। एसे राइटिङको फर्मेटको बारेमा हामीले हेरौँ। सो सबैभन्दा एसे राइटिङ हामीले यो तिनवटा स्टेपमा लेख्नुपर्छ है। एसे राइटिङ जहिले पनि हामीले तिनवटा स्टेपमा लेखेर सक्छौँ, 3 स्टेप्स, तिनवटा स्टेप्समा सकिन्छ। अब यो तिनवटा स्टेपमा के के हो त यो स्टेप्स भन्ने कुरा बुझौँ। सो फर्स्टमा इन्ट्रोडक्सन पार्ट हुन्छ, त्यो मैले तपाईँहरूलाई भनेको थिएँ इन्ट्रोडक्सन पार्ट है, इन्ट्रोडक्सन पार्ट हुन्छ। सो सेकेन्डमा तपाईँको के हुन्छ भनेको एनालिसिस हुन्छ। एनालिसिस मैले तपाईँहरूलाई भनेको थिएँ एनालिसिस लेख्नुपर्छ भनेर। अनि त्यस पछाडि लास्टमा तपाईँको कन्क्लुजन हुन्छ, कन्क्लुजन। सो यति पार्टमा चाहिँ तपाईँको एउटा एसे कम्प्लिट हुन्छ। सो इन्ट्रोडक्सन पार्ट तपाईँ जेको बारेमा लेख्दै हुनुहुन्छ त्यसको बारेमा मजाले इन्ट्रोड्युस गर्नु पर्यो, why you should write है, तपाईँ किन लेख्नुपर्छ त्यो भन्ने कुरा मजाले क्लियरली स्टेटमेन्ट खुलाउनु पर्यो होइन। त्यस पछाडि तपाईँको अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ एनालाइसिस भनेको चाहिँ तपाईँ लेख्दै हुनुहुन्छ, जस्तो टेक्नोलोजीको बारेमा लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ टेक्नोलोजीको बारेमा त लेख्दै हुनुहुन्छ होइन, त्यो टेक्नोलोजी भन्ने कुरा जुन छ त्यो टेक्नोलोजी भन्ने कुराको बारेमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि टपिक सेन्टेन्सहरूलाई क्लियरिफाई गर्नुहुन्छ। भनेको मतलब चाहिँ तपाईँले यो पार्टमा चाहिँ तपाईँको पर्पज आउनु पर्यो क्या। इन्ट्रोडक्सन पार्ट भनेको तपाईँ टेक्नोलोजी भन्ने कुराको बारेमा लेख्दै हुनुहुन्छ, एबाउट your college लाइफको बारेमा लेख्दै हुनुहुन्छ, पर्पोज खुलाउनु पर्यो, किन लेख्दै हुनुहुन्छ, पर्पोज हुनु पर्यो है यहाँ। त्यस पछाडि तपाईँको अर्को भन्दाखेरि स्टेटमेन्ट हुन्छ, स्टेटमेन्टहरू चाहिँ प्रोभाइड गर्नु पर्यो। भनेको मतलब चाहिँ जस्तो तपाईँको कलेज लाइफ भनेको यस्तो खालको कलेज लाइफमा चाहिँ यति वर्षदेखि यति वर्षको ड्युरेसन हुनसक्छ अथवा जुनसुकै उमेरमा पनि कलेज लाइफमा हुनसक्छ होइन, त्यो कुराहरू हामीले खुलाउनु पर्यो। अब अर्को बडी प्याराग्राफ, एनालाइसिस भनेको मतलब चाहिँ के हो, बडी प्याराग्राफ, हामीले बडी लेख्ने, बडी प्याराग्राफ। बडी प्याराग्राफ भनेको मेन अब हामी जे को बारेमा जुन टपिकको बारेमा कुरा गर्दैछौँ त्यो टपिकको बारेमा लेख्ने है। टपिकको बारेमा के गर्ने, मजाले गर्ने। यसको बारेमा चाहिँ हामीले टपिक सेन्टेन्सको बारेमा हेर्नुपर्ने हुन्छ है। टपिक सेन्टेन्स भनेको मतलब चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले केलाई हेर्छौँ अरे, टपिक सेन्टेन्स, टपिक सेन्टेन्स। त्यस पछाडि दोस्रोमा हामीले के गर्छौँ भन्दाखेरि सपोर्टिभ एभिडेन्सलाई हेर्छौँ, सपोर्टिभ एभिडेन्स। अब यति कुरा चाहिँ यो कसरी हुन्छ भन्दाखेरि एनालिसिस भन्ने पार्टमा चाहिँ बडी प्याराग्राफ, जस्तो तपाईँ टेक्नोलोजी भन्नेको लेख्दै हुनुहुन्छ भनेदेखि why should use technology in the 24th century, किन हामीले यो लेख्नुपर्छ होइन, त्यो कुरा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि खुलाउनुहुन्छ टेक्नोलोजीको बारेमा लेख्दै हुनुहुन्छ भनेदेखि। किन भन्दाखेरि technology means the scientific innovations of human beings, this is the practical purpose है, especially in the industry, So you need to identify what kind of the branches of knowledge dealing with the engineering, applied science, है, educational science, what kind of the purpose using the technology you need to identify. Technology means conceptual knowledge of achieve the practical goal. यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो, मजाले खुलाउनु पर्यो है। टेक्नोलोजी भनेको के हो, टेक्नोलोजीको युज किन हुन्छ, टेक्नोलोजीको एडभान्टेज के के छ, टेक्नोलोजीको डिसएडभान्टेज के के छ, टेक्नोलोजी युज गर्यो भने हाम्रो लाइफमा चाहिँ के के चाहिँ हेल्प हुन्छ, नेपालको कन्टेक्स्टमा टेक्नोलोजीको युज कसरी गरिएको छ होइन, in the context of Nepal, Nepalese people how they are using the technology in their daily life. यो कुरालाई चाहिँ तपाईँले टेक्नोलोजीको बारेमा लेख्दै हुनुहुन्छ भने मजाले के गर्नु पर्यो, क्लियरिफाई गरिदिनु पर्यो है। Why should we use technology, यति कुरा चाहिँ हामीलाई के हुनु पर्यो, मजाले क्लियरिफिकेसन हुनु पर्यो। जब त्यो क्लियरिफिकेसन पाउनुहुन्छ, त्यो क्लियरिफिकेसन पाइसके पछाडि एनालिसिस हुन्छ। अब बडी प्याराग्राफ बन्यो, बडी प्याराग्राफलाई के गर्नुभयो, कन्स्ट्रक्ट गर्नुभयो। अब टपिक सेन्टेन्स, टपिक सेन्टेन्स भनेको मतलब त्यही हो, टेक्नोलोजीको बारेमा लेख्ने। अनि सपोर्टिभ एभिडेन्स भनेको नेपालको कन्टेक्स्टमा टेक्नोलोजीको युज यसरी गरिन्छ है। कलेज लाइफको बारेमा लेख्दै हुनुहुन्छ भनेदेखि मेरो कलेज लाइफ यस्तो थियो है। सपोर्टिभ एभिडेन्स भनेको तपाईँको कलेज लाइफको बारेमा लेखिदिनुहुन्छ, म कलेज लाइफमा हुँदाखेरि यस्तो थिएँ होइन। कलेज लाइफको बारेमा हुँदाखेरि चाहिँ जस्तो तपाईँको के के हुनसक्छ त, त्यो कुराहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिर एकदमै मजाले आइडेन्टिफाई गर्नुहुन्छ है। सो कलेज लाइफ टाइमिङ भनेको चाहिँ तपाईँको लर्निङको होला, ग्रोथको होला, एक्सपेरियन्सको होला है। त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको अरू के हुनसक्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्स को चाहिँ तपाईँको फ्युचरको लागि कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू होला। So learning, growth, challenges, community होइन, एकाडेमिक्स एन्ड नेटवर्क, यी सम्पूर्ण कुराहरू कलेज लाइफमा आउँछ है। हजुर हजुर।
अझै डेली हुनुहुन्छ।
ल, यो कुराहरू चाहिँ तपाईँले के गर्नुहुन्छ यहाँनिर लेख्नुहुन्छ कलेजको बारेमा है। अनि त्यस पछाडि कन्क्लुजन लेख्नुहुन्छ इन your opinion. टेक्नोलोजीको बारेमा लेख्दै हुनुहुन्छ कि एजुकेसनको बारेमा लेख्दै हुनुहुन्छ कि कलेज लाइफको बारेमा लेख्दै हुनुहुन्छ कि, you should conclude as per your opinion है। Why should you are using technology, तपाईँ किन युज गर्दै हुनुहुन्छ त, तपाईँको टेक्नोलोजी युज गर्नुको पर्सपेक्टिभ के हो है, त्यो कुरालाई कन्क्लुज गर्नुहुन्छ इन my opinion है। तपाईँले चाहिँ डेली लाइफलाई सहज बनाएको छ, नयाँ नयाँ इनोभेटिभ आइडियाहरू फाइन्ड आउट गर्न हेल्प गरेको छ, जस्तो एआईहरूको चाहिँ डेभलपमेन्ट भएको छ, रोबोटको डेभलपमेन्ट भएको छ, मान्छेले प्रोडक्टिभिटी बढाउन सक्छ टेक्नोलोजीको बारेमा होइन, मान्छेले कम्युनिकेसन गर्न सक्छ, सोसल मिडियाको युज गर्न सक्छ। अरू के हुनसक्छ भन्दाखेरि हाम्रो लर्निङलाई इजी बनाउन सक्छ। कलेज लाइफको बारेमा लेख्दै हुनुहुन्छ भने कलेज लाइफ भनेको चाहिँ is a precise moment for all the human beings है। जब हामी इनरोल भएदेखि कलेज लाइफको चाहिँ के हुन्छ भन्दाखेरि एकदमै राम्रो अपर्च्युनिटी होइन, नयाँ नयाँ पिपलहरूसँग भेट्ने र त्यो भनेको चाहिँ लङ लास्टिङ फ्रेन्डसिपहरू डेभलपमेन्ट गर्ने चाहिँ यो एउटा के हो भन्दाखेरि पार्ट हो भनेर तपाईँले आफ्नो कन्क्लुजन दिनुहुन्छ। So this is your the practical opinion है, as per the topics, as per the topic sentence of your opinion. त्यो कुरालाई तपाईँले के गर्नुहुन्छ, हेर्नुहुन्छ है। So introduction part, analysis part and conclusion part. So यति पार्ट हो, अरू केही पनि छैन एसे राइटिङमा, ठिक छ। यहाँसम्म बुझिसके पछाडि एउटा एसे राइटिङ कम्प्लिट। अब हेरौँ हाम्रो एक्जाममा कस्तो कस्तो प्रकृतिको चाहिँ अहिलेसम्मको तपाईँहरूको एक्जाममा अहिलेसम्म कस्तो कस्तो प्रकृतिको चाहिँ एसे राइटिङहरूको बारेमा चाहिँ सोधेको छ त होइन, कस्तो प्रकृतिको एसे राइटिङहरूलाई चाहिँ हामीले प्रिपेरेसन गर्नुपर्ने हुन्छ त, त्यो कुराहरू अब हामी यहाँनिर हेरौँ। म 10वटा टपिकहरू तपाईँलाई चाहिँ दिनेछु है। अलरेडी 15वटा टपिकहरू प्रोभाइड गरिदिइसकेको छु। त्यो 15वटा टपिक पछाडि अबको यो टपिकहरू 10वटा टपिक आउँछ है त। अबको टपिक चाहिँ 10वटा टपिक आउँछ तपाईँहरूलाई। ओके, ल एसे राइटिङको मोस्ट इम्पोर्टेन्ट टपिकहरू हेरौँ है त। Most important topic. ल, इम्पोर्टेन्ट टपिकमा मैले तपाईँहरूलाई अलरेडी 15वटा प्रोभाइड गरेकै छु। अब त्यो मध्ये पनि है, त्यो मध्ये पनि फर्स्टमा तपाईहरुको फाइनल एक्जाममा सोधेको है, योभन्दा अगाडि जस्तो 2056 देखि 2077 सम्म सोधेका टपिकहरूकै बारेमा हामी हेरौँ के के कुराहरू सोधेको छ भन्ने कुरा। Computer use in daily life, computer use in daily life भनेपछि यहाँ आइसक्यो। हेर्नुहोस् है, मैले के को बारेमा लेख्न दिएको थिएँ, टेक्नोलोजीको बारेमा तपाईँहरूलाई लेख्नुहोस् है भनेको थिएँ। सो टेक्नोलोजीको बारेमा लेख्न दिएको थिएँ, कम्प्युटर युजको बारेमा आइसक्यो। That means कि तपाईँहरूलाई क्वेसन्सले क्लियरली भन्दैछ, यो कुराहरू प्रोभाइड गरिदिइरहेको छ है। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँलाई एजुकेसनल प्रोसेसको लागि, जस्तो तपाईँले चाहिँ स्कुलको लागि हैन, तपाईँको चाहिँ युनिभर्सिटीको बारेमा लेख, स्कुलको बारेमा लेख भनेर भन्छ, स्कुल एन्ड युनिभर्सिटी। त्यस पछाडि तेस्रो नम्बरको टपिकमा हामीले डिफोरेस्टेसन, वन विनाश है, डिफोरेस्टेसन्स, अनि it's consequences है भनेको परिणामहरू के के हुन सक्छन् त, एन्ड रेमेडिज, त्यसका उपचारहरू के के हुन सक्छन्, वन विनाशलाई नियन्त्रण कसरी गर्ने, वन विनाशका परिणामहरू के के हुन सक्छन् र वन विनाशलाई कसरी नियन्त्रण गर्ने, रेमेडिज भनेको है, त्यो कुराहरू हुन सक्छ। त्यस पछाडि तपाईँको चाहिँ इम्पावरमेन्ट फर वुमन, यो मैले राखिदिएको थिएँ, इम्पावरमेन्ट फर वुमन, वुमेनको लागि इम्पावरमेन्ट है। Experience in living in a city or village, ठिक छ। त्यस पछाडि 6 नम्बरमा my country Nepal, role of youth in national building, यो पनि टपिक मैले प्रोभाइड गरिदिइसकेको थिएँ। National building, politics and education, politics and education. त्यस पछाडि क्लाइमेट चेन्ज है त। त्यस पछाडि एउटा क्लाइमेट चेन्जको बारेमा हेरौँ। क्लाइमेट चेन्ज यो मैले तपाईँहरूलाई अलरेडी राखिदिएकै टपिक हो, नयाँ टपिक त होइन। लास्टमा impact of television on students, एउटा एक्स्ट्रा टपिक दिन्छु। एउटा एक्स्ट्रा टपिक चाहिँ के छ भन्दाखेरि controlling of environmental pollution, controlling of environmental pollution. ल स्क्रिनमा नकोर्नुहोस् है, स्क्रिनमा कोरिरहेको छ है।
स्क्रिन कसले कोर्दै हुनुहुन्छ, नकोर्नुहोस् है। ओके, ल यो इम्पोर्टेन्ट तपाईँहरूको यो फाइनल एक्जाममा सोधेको होला है। यो चाहिँ फाइनल एक्जाममा तपाईँहरूको यो 2056 देखि 2077 सम्म फाइनल एक्जाममा सोधेको यो क्वेसन्सहरू है। यी कुराहरू चाहिँ तपाईँको फाइनल एक्जाममै सोधेको थियो।
सर, यो 5 को।
अब हजुर हजुर,
यो 5 को के हो र?
5 को 5 नम्बरको experience living in a city or village, experience living in a city or village, village अथवा सिटीमा बस्नुको अनुभव है, भिलेज अर सिटीमा बस्नुको अनुभव।
हजुर।
अर्को my country Nepal, role of youth for national building, politics and education, climate change, impact of television, यहाँ अफ छुटेछ, इम्प्याक्ट अफ है, impacts of television on students, students लाइफमा टेलिभिजनको इम्प्याक्ट्स कस्तो पर्छ। अर्को controlling of environmental pollution, environmental पल्युसनलाई कसरी कन्ट्रोल गर्ने। यति मैले टपिकहरू तपाईँहरूलाई प्रोभाइड गरेँ। योभन्दा अगाडि पनि हामीले एसेको बारेमा डिस्कस गर्दाखेरि चाहिँ धेरैवटा टपिकहरूको बारेमा डिस्कस गरिसकेको छौँ है, अलमोस्ट धेरै। अब मैले त्यहाँनिर प्रोभाइड गरेको टपिकको बारेमा म यहाँ भनिदिन्छु है त, के के कुराहरू चाहिँ थियो त त्यहाँनिरको टपिकको बारेमा हामी हेरौँ है। ल ओके, यहाँसम्म टपिक क्लियर भयो?
सर, हजुरले एकचोटि इम्पोर्टेन्ट टपिक लेखिदिनु भएको थियो, त्यो एकचोटि फेरि देखाइदिनुहोस् न।
ओके ओके, सो मैले एडिसनल टपिकमा चाहिँ यो कुराहरू प्रोभाइड गरिदिएको थिएँ जस्तो लाग्छ है मलाई। तपाईँहरूलाई यो टपिकहरू चाहिँ मैले अलरेडी तपाईँहरूलाई प्रोभाइड गरिदिइसकेको छु जस्तो लाग्छ। यो चाहिँ एडिसनल टपिक है। है
सर, केही देखिरहेको छैन त।
देखिएको छैन?
खै निलो आइरहेको छ सर, त्यहाँ त के हो?
केही पनि देखेकै छैन सर।
देखिनु पर्ने हो त।
ए, अहिले चाहिँ आउन लाग्यो सर, माथि खोइ देखाउनु त।
ठिक छ, देखिरहेछ?
अँ, छ सर।
ल अब यो 10वटा टपिकको बारेमा थोरै थोर बहुत अलिअलि डिस्कस गरौँ है, कसरी लेख्ने भन्ने कुरा। मैले फर्मेट तपाईँहरूलाई प्रोभाइड गरिसकेँ है, फर्मेट प्रोभाइड गरिसकेपछि लेख्न केही पनि गाह्रो छैन। अब प्रिपेयर गर्ने भनेको तपाईँहरूले पनि हो है, प्रिपेयर गर्ने तपाईँहरूले पनि हो। अब मैले तपाईँहरूलाई चाहिँ यहाँ के भने भन्दाखेरि चाहिँ computer use in daily life, अब यसको बारेमा इन्ट्रोडक्सन दिनु पर्यो। Computer are use in many aspect of our daily life, including entertainment, banking sector, education sector, research sector, education purpose है। सो धेरैवटा पर्पोजको लागि के गर्न सकिन्छ, लिन सकिन्छ एजुकेसनलाई चाहिँ, कम्युनिकेसनको लागि, इमेलहरू सेन्ड गर्नको लागि हैन। त्यस पछाडि तपाईँले चाहिँ अर्को भनेको एजुकेसनल पर्पोजको लागि लिन सक्नुहुन्छ भनेको तपाईँको चाहिँ इलेक्ट्रोनिक लर्निङको लागि, use of computer and the digital resources to learn from online to the students है, which is very useful in 21st century. अब यो कुरालाई तपाईँले के गर्नु पर्यो, डिस्क्राइब गर्नु पर्यो है। स्कुल एन्ड युनिभर्सिटी, स्कुल र युनिभर्सिटीको बारेमा लेख्नु पर्यो। स्कुल र युनिभर्सिटी, स्कुल एन्ड युनिभर्सिटीको मिनिङ चाहिँ अब तपाईँले बुझ्नु पर्यो है। युनिभर्सिटी भनेको के हो भन्दाखेरि जस्तो स्कुल भनेको चाहिँ टेन्टेटिभली युनिभर्सिटी भनेको चाहिँ हायर लेभल अफ एजुकेसन र स्कुल भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि स्कुलमा चाहिँ तपाईँको एटेन्डेन्सहरूको बारेमा हैन, त्यस पछाडि लर्निङहरू चाहिँ तपाईँको स्ट्रक्चर क्लासरुममा सेटिङ गरिन्छ भनेदेखि एउटा स्कुलको बेन्चमा बसेर लर्निङहरूको स्ट्रक्चर सेटिङ गरिन्छ भने युनिभर्सिटी लेभलमा गइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि लेक्चररहरू, ट्युटर्सहरूबाट थेसिसहरू, असाइनमेन्टहरू, वर्कहरू होइन, त्यस पछाडि तपाईँको चाहिँ आउटसाइड अफ the मक टेस्टहरू, यी सम्पूर्ण कुराहरू चाहिँ के गरिन्छ भन्दाखेरि यो कलेजभन्दा बाहिर गएर पनि गर्न सकिन्छ। So that's should university. University means higher level of education, higher level of educations. र स्कुल भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको रेगुलर असाइनमेन्टहरू प्रोभाइड गर्ने, एउटा फिक्स स्ट्रक्चर र फिक्स्ड इन्टरभलमा क्लासेसहरू हुने प्लेस भनेको स्कुल। र युनिभर्सिटी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इ लर्निङ प्लेटफर्म र पर्सनल डेभलपमेन्टदेखि लिएर तपाईँको कम्युनिकेसन स्किलदेखि लिएर आउटसाइड प्र्याक्टिसहरू, असाइनमेन्टहरू चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो क्लासरुमभन्दा बाहिर हुनसक्छ। यो यति डिफरेन्सेस चाहिँ बुझ्नु पर्यो। र अर्को deforestations and its consequences and remedies. Remedies भनेको त्यसलाई उपचार कसरी गर्ने, कन्सिक्वेन्सेस भनेको परिणामहरू, डिफोरेस्टेसन भनेको वन विनाश। अब वन विनाश भइरहेको छ है, वन विनाश भइरहेको छ। अब वन विनाशलाई कसरी तपाईँले के गर्नु पर्यो, चाहिँ रोकथाम गर्नु पर्यो र त्यस पछाडि यसलाई कसरी चाहिँ रेमेडिज गर्न सकिन्छ त? रेमेडिज भनेको त्यसलाई तपाईँले कसरी चाहिँ समाधान गर्न सक्नुहुन्छ। So deforestations is a caused by the human activities on urbanizations, logging of mining and the use of changes है। अब यो किन हुन्छ? Deforestation can lead to the number of negative consequences in the तपाईँको चाहिँ लस अफ बायोडाइभर्सिटी, त्यस पछाडि सोइल एरोजन्सहरू, क्लाइमेट चेन्जहरू है। त्यस पछाडि चाहिँ यी कारणले गर्दाखेरि चाहिँ डिफोरेस्टेसन हुनसक्छ। सो डिफोरेस्टेसनका कन्सिक्वेन्सेसहरू चाहिँ के के हुन सक्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लस अफ ह्युमन बिङ्स है, क्लाइमेट चेन्जहरू हुनसक्छ, ग्लोबल वार्मिङ हुनसक्छ। सो यो भनेको कन्सिक्वेन्सेसहरू, परिणामहरू। डिफोरेस्टेसन, वन विनाश गरिसके पछाडि त्यसका परिणामहरू के के हुन सक्छन् है। अब सल्युसन्स चाहिँ के के हुन सक्छ? सस्टेनेबल चोइस भनेको छ consume the less, avoid the single use of packaging and eat the sustainable food है। त्यस पछाडि make a social awareness, spread the social awareness all the social people who are living in a forest area है। त्यस पछाडि अर्को भनेको चाहिँ choose a responsibility and the produce the product. अर्को भनेको रेस्पोन्सिबिलिटी प्रोभाइड गर्नु पर्यो। Every human beings responsibility to protect, preserve the forest near by them. आफ्नो वरिपरि भएका रुख बोट बिरुवाहरूलाई चाहिँ सबैले प्रिजर्भ गर्नुपर्छ। एउटा रुख काट्यो भने दुईवटा रुख चाहिँ के गर्नुपर्छ, इन्करेजमेन्ट दिनुपर्छ। यो भनेको के भयो भन्दाखेरि चाहिँ तपाईँको सल्युसनहरू भयो। अर्को के हुनसक्छ? एग्रिकल्चर एक्सपान्सन हुनसक्छ है, फरेस्ट फ्रेन्डली पोलिसीहरू ल्याउन सकिन्छ, reduce the consumption of deforestations है। हामीले दाउराबाट बाल्नेको सट्टा चाहिँ हामीले के गर्न सक्छौँ, बिजुलीको युज गर्न सक्छौँ खाना पकाउनको लागि। हाम्रो धेरै जसो गाउँघरमा बस्ने मान्छेहरूले के गर्छन् भन्दाखेरि चाहिँ दाउराबाट चाहिँ खानेकुराहरू पकाइरहेका हुन्छन्, खाने आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। त्यति बेला चाहिँ हामी के भन्न सकिन्छ, we should suggest for the less consumption of deforestations of prone for their the daily activities है। उहाँहरूको डेली एक्टिभिटिजको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ लेस कन्ज्युम गर्नुपर्छ डिफोरेस्टेसन, वन विनाश गर्नु हुँदैन है, धेरै नेगेटिभ इम्प्याक्टहरू आउन सक्छ, यो कुरा गर्न सकिन्छ। इम्पावरमेन्ट अफ वुमन, यो वुमेनको लागि चाहिँ इम्पावरमेन्ट के के हुन सक्छ भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु पर्यो है। जस्तो हामीले इम्पावरमेन्ट अफ वुमेन भनेको मतलब चाहिँ के हो भन्दा women empowerment is a process of giving the woman power to make their choice and control of their life के है। कुनै पनि वुमनलाई चाहिँ पावर दिनु र उहाँको लाइफलाई चाहिँ इजी तरिकाबाट उहाँको लाइफलाई चाहिँ आफैले कन्ट्रोल गरेर चाहिँ के गर्नु भन्दाखेरि सस्टेन गर्न दिनुलाई इम्पावरमेन्ट अफ वुमेन भनेर भनिन्छ। Women empowerment is a process of giving the power to the women by the government अथवा by male the superior society है। Women empowerment means why women empowerment is important. Women empowerment can make the decisions about their health, their including the reproductive health है। अर्को भनेको चाहिँ stand up against the violence and discriminations, male dominated society को विरुद्धमा चाहिँ आवाजहरू उठाउनको लागि पनि वुमेन इम्पावरमेन्टको चाहिँ के हुन्छ भन्दाखेरि आवश्यकता हुन्छ। जस्तो in the context of Nepal, we heard about the different different kinds of news from the Eastern Nepal and Western Nepal है। नेपालको पश्चिमी भागबाट चाहिँ हामीले के गर्न सक्छौँ त? धेरैभन्दा धेरै वुमेन इम्पावरमेन्ट, वुमेन राइट्स भोइलेसन्सहरू यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सुन्न सक्छौँ। जस्तो नेपालको पश्चिमी क्षेत्रमा अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ छाउपडी प्रथाहरू एकदमै धेरै आइरहेको छ होइन। जो मेन्सुरेसन पिरियडमा चाहिँ जुन बेलामा चाहिँ एकदमै धेरैभन्दा धेरै केयर कन्सर्न्सहरू होइन, त्यस पछाडि तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ खानेकुराहरू चाहिएको समयमा चाहिँ लगेर गोठमा राखिदिने, अनि त्यो समयमा चाहिँ महिलाहरूलाई चाहिँ विभिन्न तपाईँको जङ्गली जनावरबाट, वाइल्ड एनिमल्सबाट एट्याक्स भएर चाहिँ उनीहरूको डेथ हुने, त्यो प्रकृतिको चाहिँ के छ भन्दाखेरि त्यो डोमिनेसन, डिस्क्रिमिनेसन्स है, prejudice activities can be happen in the context of Nepal. So we use women empowerment. Women empowerment means giving the power of exercise to the women to raise the voice against such kind of the activities, suppression, oppression in happen in our society. हाम्रो सोसाइटीमा भएका जति पनि यस्ता सप्रेसन, अपरेसन, डोमिनेसन, डिस्क्रिमिनेसन छन्, यी सम्पूर्ण कुरालाई के गर्नको लागि, एलिमिनेट गर्नको लागि we need woman empowerments है, यो कुरा। So experience living in city or village, village र तपाईँको चाहिँ सिटीमा बस्नुको एक्सपिरियन्सहरू। एक्सपिरियन्स भनेको अनुभव है। अब आफै सोच्नुहोस्, सिटी अर भिलेज भनेको छ, भिलेजमा अथवा सिटीमा बस्दाको एक्सपिरियन्स कस्तो हुन सक्छ त है। So living in the city offer a vibrant, fast paced lifestyles about their educations, their health, their transportations. That means the people feel easy. They do have all the conscious about all the life activities, education purpose है। सम्पूर्ण कुराहरू चाहिँ सिटीमा के हुन्छ, फास्टेस्ट हुन्छ। ट्रान्सपोर्टेसन, कम्युनिकेसन्स, तपाईँको चाहिँ इन्टरनेट सर्भिस है, तपाईँको चाहिँ अर्को भनेको communication service, education service, health care service, all that activities have been rapidly changed in city. In village area, they do have organic agriculture farm, है, they do have the various kinds of their the health streamings life है। उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि living in village provides the slower close kind of community of the strong connection of the nature है, but after limited access of amenities about the career options, that means they do not have any transportation and the fast food services, they do not have any educations in the higher level of education. In primary level of education they should have in village area है। उनीहरूसँग चाहिँ के हुन्छ, भिलेज एरिया प्राइमरी लेभलसम्मको एजुकेसनहरू एभ्री सबैतिर हुन्छ, इजिली एक्सेसेबल हुन्छ, बट हायर लेभल अफ एजुकेसनको लागि चाहिँ सहर नै जानुपर्ने हुन्छ। सो that means त्यो चाहिँ एउटा के भयो, डिसएडभान्टेज भयो। बट भिलेज एरियामा के हुन्छ भन्दाखेरि अर्ग्यानिक फार्मिङहरू हुन्छ, त्यस पछाडि लाइफस्टाइल भनेको चाहिँ सिटीको भन्दा भिलेज एरियाको के हुन्छ, स्ट्रङ हुन्छ है। They do have a strong lifestyles because they do not use the any chemicals for के को लागि भन्दाखेरि एग्रिकल्चर प्रोडक्सन सिस्टमको लागि। Agriculture production system means daily their eating habit systems. उनीहरूको इटिङ ह्याबिट सिस्टम पनि के हुन्छ भन्दाखेरि राम्रो हुन्छ होइन, विषादी प्रयोग नगरेका खानेकुराहरू खाने गर्छन्, जस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि रोगहरूबाट चाहिँ वञ्चित हुन्छन्, रोगहरू चाहिँ कम लाग्ने गर्छ। त्यो चाहिँ के भयो एउटा भन्दाखेरि त्यो पाटो भनेको चाहिँ बेनिफिट्सको पाटो भयो है। My country Nepal, अब यसको बारेमा त कसलाई थाहा छैन र मेरो देश नेपालको बारेमा होइन। मेरो देश नेपाल, यसको बारेमा यसै लेख भनेर दियो भनेदेखि त तपाईँ 10 पेज पनि लेख्न सक्नुहुन्छ है, कि सक्नुहुन्न भन्नुहोस् त? 10 पेज लेख्न पनि सकिन्छ। My country of Nepal लेख्दै जाने, लेख्दै जाने, लेख्दै गइसके पछाडि कति लेखिन्छ लेखिन्छ थाहा नै हुँदैन हो। अब my country Nepal कसरी लेख्ने त भन्दाखेरि सबैभन्दा सुरुमा what is Nepal, Nepal के हो?
sir,
हजुर हजुर,
यो एक्सपिरियन्स लिभिङ इन सिटीमा के सिटीको मात्र लेखे पनि हुन्छ, भिलेजको मात्र लेखे पनि हुन्छ कि दुवैको लेख्नुपर्छ?
सिटीको लेखे पनि हुन्छ, भिलेजको लेखे पनि हुन्छ है, दुइटैको लेख्नु पर्दैन। अर भनेको छ, यसको मिनिङ हो दुईटा मध्ये कुनै एउटा गर। Experience living in city, सिटीमा बस्दाको एक्सपिरियन्स कस्तो हुन्छ, अथवा एक्सपिरियन्स लिभिङ इन भिलेज, कि त भिलेजको बारेमा लेख्नु पर्यो कि त सिटीको बारेमा लेख्नु पर्यो है। अब जस्तो 6 नम्बरमा हेर्नुहोस् त, my country Nepal है, Nepal is beautiful, we know very well है। अब Nepal is land country in South Asia and the bordered by the China and India. China र इन्डियाले घेरिएको एउटा ल्यान्डलक कन्ट्री हो। ल्यान्डलक कन्ट्री मिन्स भूपरिवेष्टित राष्ट्र, जहाँ समुद्र छैन, समुद्रले छोएको छैन भने त्यसलाई ल्यान्डलक कन्ट्री भनिन्छ है।
So it is located in Himalayas and the contents of age of the world, the highest peak, the government system is the federal parliament and the republic systems in the controlling of all the human activities and the social activities in the context of Nepal. So नेपालको कन्टेक्स्टमा चाहिँ federal and the republic system छ। अब नेपालको अरू हामीले हेर्ने हो भनेदेखि चाहिँ के के हुन सक्छ त भन्दाखेरि तपाईँले आफ्नो कन्ट्रीको बारेमा डाइभर्सिटी लेख्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रिलिजनको बारेमा लेख्न सक्नुहुन्छ, डिफ्रेन्ट हेरिटेजको बारेमा लेख्न सक्नुहुन्छ, different kind of the natural beauties जस्तो नेचुरल पोखराको बारेमा लेख्न सक्नुहुन्छ, फेवा ताल भयो, त्यस पछाडि तपाईँको चाहिँ टुरिज्म सेक्टरको लागि पनि राम्रो छ भन्दाखेरि चाहिँ हामीले फेवा लेक, त्यसै गरी तपाईँको मनाङ मुस्ताङ होइन, त्यसै गरी तपाईँको चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ, सोलुखुम्बु भन्न सक्छौँ, अन्नपूर्ण भन्न सक्छौँ, चितवन भन्न सक्छौँ है, डोल्पा भन्न सक्छौँ। यी सम्पूर्ण कुराहरू भनेका चाहिँ के भयो, नेपालको नेचुरल्ली ब्युटिफुल होइन, नेचुरल ब्युटिफुलको बारेमा लेख्न सकिन्छ। अर्को भनेको चाहिँ नेपालको कल्चरलको बारेमा लेख्न सकिन्छ, नेपालको हेरिटेजको बारेमा लेख्न सकिन्छ है। सो नेपालको चाहिँ टोटल एरिया यति छ, नेपाल यहाँनिर चाहिँ के छ भन्दाखेरि लोकेटेड छ, सिचुएटेड छ है। नेपालको बाउन्ड्रीमा चाहिँ के के छ भन्दाखेरि बोर्डरमा चाहिँ कभर गरेको चाहिँ चाइना र इन्डियाले कभर गरेको छ है। अनि त्यस पछाडि हामीले चाहिँ नेपालको हिमालयन्सको फेदमा बसेको अथवा नेपालको सबैभन्दा संसारको सबैभन्दा अग्लो पिक्सको चाहिँ अन्डरमा बसेको एउटा के हो भन्दाखेरि चाहिँ नेपाल आइडेन्टिटी बोकेर बसेको एउटा कन्ट्री हो मेरो देश भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। सो my country Nepal यहाँनिर लेख्न सकिन्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन हुनसक्छ, मैले लेख्ने तरिका र तपाईँले लेख्ने तरिका is difference, तपाईँले सोच्ने तरिका नेपालको बारेमा र मैले सोच्ने तरिका is difference. तपाईँले पनि लेख्न सक्नुहुन्छ, मैले पनि लेख्न सक्छु, तर तपाईँ र मेरो चाहिँ फरक हुन सक्छ। किन? मैले सोच्ने तरिका नेपालको बारेमा फरक हुन सक्छ, तपाईँले सोच्ने नेपालको बारेमा फरक हुन सक्छ। त्यही भएर my country Nepal लेख्दाखेरि अलमोस्ट पोजिटिभ कुराहरूलाई लेख्नुभयो भनेदेखि अझ बेटर हुन्छ है। यस्तो यस्तो छ, नेचुरल ब्युटी छ, नेचुरल चाहिँ नेचुरल्ली एकदमै राम्रो छ है, जियोग्राफिकल्ली तपाईँ culturally heritagely all the cover by the full of experience and the lovely. अब यो सम्पूर्ण कुराहरू चाहिँ के छ भन्दाखेरि राम्रो छ भनेर भन्न सक्नुहुन्छ, ठिक छ। ओके, सो अर्को role of youth of national building. Of course कुनै पनि नेसनल चाहिँ अब तपाईँको चाहिँ कम्युनिटी बनाउनु पर्यो, कुनै पनि देश बनाउनु पर्यो भन्दाखेरि चाहिँ नेसनल बिल्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै भूमिका हुन्छ। The role of youth in a national building is a importance because they can be a positive influence in the society and help the solve the problem है। Because the youth means the innovative idea and the entrepreneurship idea who can solve the any kinds of the problems occurred in our society है। हाम्रो सोसाइटीमा भएका जति पनि प्रब्लम ती सम्पूर्ण कुराहरूलाई के गर्न सक्छन्, युथले नै सल्युसन गर्न सक्छन्। So they can also bring the positivity, social reform and the empowerments and the improvements in our society by changing their innovative idea, by using the advanced technology, by occurring the innovative ideas and the technological solutions in the society as well as the country. है। त्यस कारणले गर्दाखेरि चाहिँ जुनसुकै कन्ट्रीमा पनि एउटा कन्ट्रीलाई बनाउनु छ भने।